अदालतले न्यु रोडमा फुटपाथ फराकिलो पार्न दे भन्ने आदेश दिएको छ। प्रहरी लगाएर भए पनि, सुरक्षा दिएर भए पनि न्यु रोडको फुटपाथ फराकिलो बनाउनुहोस्। के ओली प्रधानमन्त्री भए भन्दैमा ओलीका झोले झाम्टे, ओलीका लम्पटहरूले, ओलीका सुन्ड मुसुन्ड, ओलीका हनुमानहरूले अदालतको आदेश मान्नु पर्दैन? पुत्ला दहन देउबाको गर्नुपर्ने हो, काम गर्ने मान्छेको पुत्ला दहन गरेर बसिरहेका छन्। अनि काठमाडौँ महानगरपालिकाका मेयर कहाँ चाइनाबाट जितेर बन्नु भएको हो? उहाँलाई जनताले भोट दिएको होइन? उहाँ के यस्तो अल्पमतमा परेको संसदीय अङ्कगणित जस्तो कहिले ओली कहिले देउबा कहिले प्रचण्ड प्रधानमन्त्री बने जस्तो मेयर हो र? उहाँलाई भोट छैन? अनि त्यहाँको चाहिँ वडा अध्यक्षलाई चाहिँ हामीलाई जनताले जिताएको भन्ने बालेन शाहके स्वर्गबाट झरेर मेयर भएको हुन् र? उनलाई जनताले जिताएको होइन? उनलाई पनि जनताले जिताएको हो नि। कि ओलीका कार्यकर्ताहरूले केही पनि सुन्दैनन्? पानी जहाज, रेल, हावाको बिजुली भनेको मात्रै सुन्ने हो कि होइन? त्यो कुरा नसुन्ने हो वा के गर्ने हो थाहा छैन भने यही मिडिया मार्फत भन्न चाहन्छु, फुटपाथ फराकिलो बनाउन लागेको क्या न्यु रोडमा। खड्ग ओलीले नैयालाई देख्नै हुँदैन, उहाँलाई रिस उठिहाल्छ।
न्यु रोडमा सडक पेटी विस्तार गर्न खोजेका छन्, फुटपाथ चाहिँ खासमा।
अलि कडा है सर।
उनले लामो समयदेखि प्रयास गरिरहेका छन्। यो विषय अदालतसम्म पनि पुगेको थियो। अदालतले चाहिँ ल काम अगाडि बढाउनुहोस् भनेर आदेश दिँदा पनि त्यहाँका स्थानीयवासीहरूले विरोध गरिरहेका छन् र हिजो साँझ बालेन शाहको पुतला दहनै गरेका रहेछन्।
यस्तो छ क्या हेर्नुहोस्, पुत्ला दहन चाहिँ ओलीको गर्नु पर्थ्यो, पुत्ला दहन देउबाको गर्नुपर्ने हो, काम गर्ने मान्छेको पुत्ला दहन गरेर बसिरहेका छन्। रवि लामिछानेको हात तानी तानी सरकारमा लिएर रवि लामिछाने गलत हो भन्ने बनायो ओलीले, होइन? अहिले ओली प्रधानमन्त्री हुँदाखेरि ओलीका चेला चपेटा, वडा अध्यक्ष आदि के के नामकाहरू चाहिँ न्यु रोडमा चाहिँ बमन्डर बनाएर के भनिरहेछन् भने हामी अदालतको आदेश मान्दैनौँ, हामी बालेनलाई चिन्दैनौँ, हामी न्यु रोडमा फुटपाथ बनाउन दिँदैनौँ, हामी बालेनको पुत्ला जलाउँछौँ। यो के भाषा हो? के ओली प्रधानमन्त्री भए भन्दैमा ओलीका झोले झाम्टे, ओलीका लम्पटहरूले, ओलीका सुन्ड मुसुन्ड, ओलीका हनुमानहरूले अदालतको आदेश मान्नु पर्दैन? अदालतको आदेश मान्नुपर्छ कि पर्दैन भन्नुहोस् न। अदालतकै आदेश नमान्ने यहाँ त यिनीहरू त भोलि सुटर जन्मिने भयो क्या ओलीका मान्छेहरू त, होइन? तसर्थ कुरा के हो भने बालेन शाहले खुट्टा नकमाई काम गर्नु पर्यो। अहिले छन् नि त, अहिले के हेरेर बसेको? राज्य अदालतको आदेश पालना गर्न का निम्ति कार्यपालिकाले, राज्यका तीनटा अङ्ग हुन्छन् हेर्नुहोस्, व्यवस्थापिकाले संसद भवनभित्र नीति निर्माण बनाउने, कार्यपालिकाले त्यो नीति निर्माणलाई एक्सनमा लैजाने, न्यायालयले न्याय सम्पादन गर्ने हो। न्यायालयले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा फैसला गरिसकेपछि, न्यु रोडमा फुटपाथ बनाउन देऊ भनिसकेपछि कार्यपालिका भएको गृह मन्त्रालयले सपोर्ट गर्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीको उक्साहटमा सडकमा पाल हालेर बस्न मिल्छ?
यो प्रधानमन्त्रीले उक्साउनु भएको हो।
अनि कसले उक्साएको?
अनि त्यहाँ त फेरि जनताले हामीलाई यो त्यहाँका जनता
सुन्नुहोस् न, अनि काठमाडौँ महानगरपालिकाका मेयर कहाँ चाइनाबाट जितेर बन्नु भएको हो? उहाँलाई जनताले भोट दिएको होइन? उहाँ के यस्तो अल्पमतमा परेको संसदीय अङ्कगणित जस्तो कहिले ओली कहिले देउबा कहिले प्रचण्ड प्रधानमन्त्री बने जस्तो मेयर हो र? उहाँलाई भोट छैन? अनि त्यहाँको चाहिँ वडा अध्यक्षलाई चाहिँ हामीलाई जनताले जिताएको भन्ने बालेन शाहके स्वर्गबाट झरेर मेयर भएको हुन् र? उनलाई जनताले जिताएको होइन? उनलाई पनि जनताले जिताएको हो नि।
होइन, फेरि त्यहाँ त के छ भने हामीसँग समन्वय गरेनन् बालेन शाहले, के बनाउन खोजेको हुन् हामीलाई नै थाहा छैन भनेर त्यहाँका जनताले भनिरहेछन्।
त्यो भनाइएको हो क्या, त्यो उक्साइएको हो। त्यो 22 नम्बर वडामा त्यति जनता हुन्, त्यति 50 जना जनता हुन्, 50 जना जनता हो, उहाँहरू पनि जनता हो, उहाँहरूको पीडा होला, तर सुन्न सक्ने क्षमता उहाँहरूमा हुनु पऱ्यो नि त।
त्यहाँ त्यो बोल्ने जनता होइन त।
उहाँहरूलाई के बनाउन लागेको भन्ने थाहा छैन र? तपाईँहरू खिचिराख्नु थाहा छैन भने त्यो कुरा फुटपाथ फराकिलो गर्न लाग्यो भन्ने थाहा छैन कि सुन्नुहुन्न उहाँहरूले? कि ओलीका कार्यकर्ताहरूले केही पनि सुन्दैनन्? पानी जहाज, रेल, हावाको बिजुली भनेको मात्रै सुन्ने हो कि होइन? त्यो कुरा नसुन्ने हो वा के गर्ने हो थाहा छैन भने यही मिडिया मार्फत भन्न चाहन्छु, फुटपाथ फराकिलो बनाउन लागेको क्या न्यु रोडमा। हेर्नुहोस् न कहाँ छ भन्नुहुन्छ। म अस्ति सिक्किम गएको थिएँ, सिक्किममा महात्मा गान्धी मार्ग रोड भन्ने छ एउटा, त्यहाँ पुरै फुटपाथ छ, त्यो दायाँमा दुइटै फुटपाथ हो त्यो। फुटपाथ बनाउन लागेको क्या
उहाँहरूको आरोप त के छ भने फुटपाथ बनाउन लाग्नुभयो, अब यसलाई चाहिँ भेहिकल लेस बनाउने, भोलि यहाँ भेहिकल लेस बनाउँदै गर्दाखेरि मान्छेलाई हार्ट एट्याक भयो भने के गर्ने भन्ने उहाँको।
अनि कसरी हार्ट एट्याक हुन्छ? अस्तिसम्म त्यही ठाउँमा जतिसम्म फुटपाथ बढाउन लाग्नु भएको छ मेयरले, त्यो फुटपाथ बढाउने ठाउँसम्म अस्तिसम्म मोटरसाइकल राखिन्थे। ओलीका कार्यकर्ताले मोटरसाइकलबाट 20 रुपियाँ प्रति घन्टाका दरले, 25 रुपियाँ प्रति घन्टाका दरले पार्किङ उठाएर खान्थे।
त्यो बेला चाहिँ केही भएन। अहिले जतिसम्म मोटरसाइकल पार्किङ गर्ने ठाउँ थियो त्यो ठाउँसम्म म फुटपाथ बनाउँछु भन्दाखेरि चाहिँ अनि हर्ट एट्याक आएर मान्छे ढल्ने भन्ने हुन्छ। त्योभन्दा परको बाटो त खाली नै छ नि। यो अनावश्यक प्रोपागान्डाहरू हेर्नुहोस्। खड्ग ओलीले नैयालाई देख्नै हुँदैन, उहाँलाई रिस उठिहाल्छ क्या। उहाँलाई चाहिँ नयाँ युवाहरू, नयाँ मान्छेहरू, नयाँ कामहरू, नयाँ एक्टिभिस्टहरू देख्नै हुन्न कि विरोध गर्न मन लाग्छ कि असफल बनाउन मन लाग्छ कि समातेर जेल हाल्न मन लाग्छ उहाँलाई। उहाँको काम त्यो हो क्या। त्यतिसम्म त्यति थाहा हुँदैन भने
अनि तपाईँ यो के आधारमा भन्दै हुनुहुन्छ?
त्यो त हिजोदेखि आजसम्म हेर्नुहोस् न, हिजो कोरोना कालमा को प्रधानमन्त्री थियो, जनतालाई कति दुःख दिन्थ्यो, कसरी समातेर भित्र हाल्थ्यो उनले। सबै औषधि ल्याउनु पर्ने ठाउँमा तातो पानी खाऊ त, लसुन पानी खाऊ, हदेलो पानी, हल्दी पानी खाऊ भन्थ्यो क्या ओलीले। अब अहिले हेर्नुहोस्, अब बालेनको विरोध गरिरहेछन् काम गर्ने मान्छे, ऊ रवि लामिछानेलाई केटाकेटी आइगुल्याली खेलाइ भन्ने स्टेटमेन्ट दिइराख्नु भएको छ, उहाँ दिनुहुन्छ उहाँहरूले। त्यो त उहाँहरूको बोलीका आधारमा हामीले भनेको हो नि त।
जस्तो अब यो बालेन चाहिँ अब कसरी अगाडि जाला, यहाँले के विश्लेषण गर्नुभएको छ?
होइन, विश्लेषण केही पनि गर्ने होइन। अदालतले आदेश दिएको छ, यो बालेनको कुरा रहेन। अदालतले के भनेको छ भने काम गर्न दिनुहोस् भनेको छ, गृह मन्त्रालयले साथ दियोस्। यो गृह मन्त्रालयले चाहिँ होइन आफ्ना मान्छेका फाइलहरू बन्द गराउने काममा मात्रै ध्यान दिने होइन क्या। अब गृह मन्त्रालयले के गर्ने हो भने त्यहाँ पुलिस पठाएर भए पनि काम गर्न दिनु पर्यो।
होइन, फेरि अब जस्तो न्यु रोडको अहिले विषय छ, एउटा यो सामान्य फुटपाथ बनाउँछु भन्दा पनि यत्रो चर्को आलोचना, यत्रो चर्को विरोध गर्नुपर्ने कारण चाहिँ के रहेछ?
कारण त्यही हो। कारण के हो भने त्यहाँ चाहिँ अस्तव्यस्त बनाउनु पर्यो, त्यहाँ पकेट मार्न पाउनु पर्यो, त्यहाँ पार्किङ हुनु पर्यो होइन त, त्यहाँ पार्किङ राख्नु पर्यो, अनि पार्किङको ठेकापट्टा खान पाउनु पर्यो, त्यही त हो नि, अरू त के छ र। त्यहाँ भनिरहेका छन्।
ए भनेपछि त्यहाँ पार्किङको पैसा खानको लागि त्यहाँ ठेक्कापट्टा नपाएर
त्यहाँ त्यो भयो असफल रणनीति, असफल बनाउने, त्यो एउटा कारण भयो। अर्को उसले गरेका कामहरू गर्न नदिने। अब भोलि भोलि न्यु रोडका पार्किङहरू फराकिला बनायो भने त होइन, कसले बनायो भन्दाखेरि बालेनले बनायो भने त काठमाडौँमा त यसो पटक पटक एमाले मेयर जित्दै आएको, एमाले आफ्नो गढ मान्दै आएको छ होइन।
बालेनलाई काम गर्न नदिने।
अस्ति स्वाभाविकै रूपमा एमालेकै मेयरका उम्मेदवारको चर्चा परिचर्चा थियो, उही एमालेको उम्मेदवारले हार्नुभयो भनिसकेपछि रणनीतिमा असफल बनाउने। राम्रा काम गर्यो भने त जनताले यसले राम्रा काम गर्यो भनेर देशैभरि स्वतन्त्रहरूको माहौल निर्माण हुन्छ नि त। त्यो माहौललाई रोक्नका निम्ति उनीहरूले जसरी हुन्छ काम गर्न नदिने वातावरणको निर्माण गरिराख्नु भएको छ।
जस्तो अब हिजो न्यु रोडमा जसरी त्यहाँ मिडियाहरू अधिकांश मात्रामा न्यु रोडको घटनाको विषयलाई लिएर सबै मिडियाहरूको एउटा चाहिँ बाक्लो उपस्थिति थियो र त्यो अवस्थामा चाहिँ मिडियाहरूलाई पनि त्यहाँका
मेरो आपत्ति छ मिडियाकर्मीहरूमाथि जुन किसिमको दुर्व्यवहार त्यहाँ भएको छ, त्यहाँका यदि जनता हुन् भने उहाँको भावनाको कदर गरिनुपर्छ। एकचोटि बालेनजीले बढी संवाद गरून्, त्यसमा मेरो आपत्ति छैन होइन। तर राजनीतिक सुण्ड मसुण्डहरू एमालेको खोल मनभित्र ओढेर बाहिर चाहिँ जनताको नाम लिएर जुन तरिकाले उहाँहरूले प्रोपोगान्डा मचाइराख्नु भएको छ, भद्रगोल मचाइराख्नु भएको छ, बालेनलाई असफल बनाउने प्रयास गरिराख्नु भएको छ, मिडियाहरूमाथि हातमात गरिराख्नु भएको छ, आक्रमण गरिराख्नु भएको छ, दुर्व्यवहार गरिराख्नु भएको छ, भिडियो खिच्न दिइराख्नु भएको छैन, जनताले जान्न पाउनु पर्दैन। हामी न्यु रोडको कुरा गरिरहेको छौँ, हामी राजधानीको कुरा गरिरहेको छौँ। राजधानी भनेको 77 जिल्लाको हुन्छ संसारको कुनै पनि देशको राजधानी। अनि त्यो ठाउँमा के हुँदैछ? मिडियाकर्मीले निषेध गर्ने कस्तो राज ओलीको सत्तामा हो, के राज गर्न खोजेको ओलीजीले? यो सम्बन्धी प्रश्न फेरि प्रधानमन्त्रीले पार्नुपर्छ। हामी तलका गुलामहरूसँग हाम्रो धेरै भन्नु छैन, हाम्रो वार्ता मालिकसँग हुन्छ। मालिक प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री साहु बिजुली मालिकज्यू, अदालतले न्यु रोडमा फुटपाथ फराकिलो पार्न दे भन्ने आदेश दिएको छ। प्रहरी लगाएर भए पनि, सुरक्षा दिएर भए पनि न्यु रोडको फुटपाथ फराकिलो बनाउनुहोस्।
जस्तो अन्त्यमा अब जसरी बालेनले पनि त्यो कुरामा समन्वय गर्नुपर्ने, अलिकति वडाका प्रतिनिधि अथवा त्यहाँका जनतालाई मैले यो गर्दैछु भनेर सुसूचित गर्नुपर्ने जरुरी त छ नि त, होइन?
यस्तो छ, थाहा छैन र भने सुसूचित के गर्नु पर्यो? प्रत्येक एमाले काङ्ग्रेसका नेताहरूको अगाडि हात जोडेर बालेनजीले चाहिँ, मेयरले चाहिँ वडा अध्यक्षलाई हजुर वडा अध्यक्षज्यू गरौँ कि नगरौँ प्रभु, के अरू हजुर भन्नका निम्ति के हो? दास युग र सामान्ती युग र ओली राज हो र भने ओलीले जे भन्यो त्यही हुनका निम्ति होइन, जितेको हो नि। जनतालाई सोध्नुपर्छ, यसमा दुई मत छैन।
के अनि बालेनले पेलेरै जानुपर्छ त यस्तो कुरामा?
यसरी के कुरा हो भने कुरा के हो त? बालेनले के आफ्नो घर बनाइरह हो र त्यो फुटपाथमा अफिस खोलिरह हो र? फुटपाथै चौडा गरे हो भने फुटपाथ पनि यस्तो चौडा गरेको जुन ठाउँमा मोटरसाइकल राखिन्थ्यो, बुझ्नु भएन? मोटरसाइकल पार्किङ गरेर पैसा उठाएर खान्थे ओलीका कार्यकर्ताहरूले। त्यहाँसम्म चाहिँ फुटपाथ चौडा गर्ने भनेको न हो, त्योभन्दा बाहेक केही भनेकै छैन। अनि त्यति कुरामा पनि गर्नै नदिने गरी एक्सन चाल्न थाले भने त अब उनीहरूले चाहिँ बालेनले पेल्ने कुरै रहेन नि भने यहाँ त अदालतको आदेश सरकारले मान्ने कि नमान्ने भन्ने हो क्या, बालेनको त कुरै रहेन। अब अदालतले आदेश।